मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन।
आदरणीय दर्शकवृन्द नमस्ते, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मोफसल अनलाइन टिभी र म तपाईँको साथमा छु रमेश खड्का काशी। दर्शकवृन्द, आजको एपिसोडमा म तपाईँहरूलाई युएमा चाहिँ यतिखेर विश्वभरि भनौँ अथवा सामाजिक सञ्जालमा र नेपाली गीत सङ्गीतमा चाहिँ निकै चर्चा कमाइरहेका बाल गायक अशोक दर्जीको बारेमा चाहिँ अलिकति चर्चा गर्न लागिरहेको छु। युएमा रहेका नेपालीहरूले चाहिँ बाल गायक अशोक दर्जीको बारेमा चाहिँ के भन्न चाहन्छन् र उनका फ्यानहरू युएमा कति रहेका छन्, उनलाई मन पराउने नेपाली दर्शक श्रोताहरू कति रहेका छन् र उनीहरूको प्रतिक्रिया कस्तो छ भन्ने बारेमा चाहिँ केही यहाँ युएमा रहनुभएका नेपालीहरूसँगको छोटो कुराकानी म आजको एपिसोडमा प्रस्तुत गर्न लागिरहेको छु। विशेष गरी बाल गायक अशोक दर्जी यही आगामी 22 जुनको दिन युएमा हुन गइरहेको सांस्कृतिक कार्यक्रमको लागि युए आउन लागिरहेका छन्। यस कार्यक्रमलाई चाहिँ विशेष गरी हेटौँडा जर्नलिजम अवार्डमा हुन गइरहेको यस सांस्कृतिक कार्यक्रममा चाहिँ बाल गायक अशोक दर्जी र नेपालभरि र विश्वभरि चर्चा कमाइरहेका गायक टङ्क बुढाथोकी युए आउँदैछन्। र आजको विशेष एपिसोडमा मैले युएमा रहेका नेपालीहरूले बाल गायक अशोक दर्जीको प्रतिभालाई कसरी कदर गरिरहेका छन् भन्ने विषयमा छोटो कुराकानी गर्न लागिरहेको छु। हेर्नुहोला आजको टपिक्समा नेपालीहरूले दिनुभएको प्रतिक्रिया र बाल गायक अशोक दर्जीको घर निर्माणको लागि के कस्तो सहयोगहरू आवश्यक छ भन्ने विषयमा गरेका कुराकानीहरू। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो दिलकुमार तामाङ।
दिल सर, हामी आज चाहिँ बाल गायक अशोक दर्जीको बारेमा थोरै चर्चा गर्न लागिरहेको छौँ होइन।
हजुर,
तपाईँलाई बाल गायक अशोक दर्जीको बारेमा थाहा छ?
अशोक दर्जीको बारेमा मैले युट्युबमा हेरेको थिएँ। सामान्य थाहा छ, बिचरा राम्रो गीत गाउँदो रहेछ, मैले सुनेको छु उसको गीतहरू पनि।
जस्तो कि मन बिनाको धन ठुलो कि भन्ने गीत निकै चर्चामा आएको छ होइन।
हजुर, एकदम एकदम
उहाँ चाहिँ अहिले मलेसियामा हुनुहुन्छ र यही आगामी 22 जुनको दिन युए आउँदै हुनुहुन्छ। तपाईँलाई यस विषयमा थाहा छ केही?
एकदम। मलेसिया चाहिँ गएको कुरा थाहा छ, तर यहाँ युएमा आउने कुरा चाहिँ थाहा थिएन।
आगामी शुक्रबार आउँदै हुनुहुन्छ उहाँ होइन, उहाँको प्रस्तुति रहेको छ। जस्तो कि विश्वभरिबाट उहाँको घर निर्माणको लागि चाहिँ सहयोग अभियान भइरहेको छ होइन।
एकदम एकदम हजुर।
तपाईँ प्रवासमा भएको एक नेपालीको हैसियतले उसको एउटा घर निर्माणको लागि र गीत सङ्गीतमा अगाडि बढ्नको लागि चाहिँ कस्तो सहयोग गर्नुपर्छ होला?
मेरो हिसाबले भन्नुपर्दाखेरि अब उहाँको एउटा अब गरिब परिवारको एउटा बालक भएर पनि उसको प्रतिभा चाहिँ एकदम सम्मानयोग्य प्रतिभा छ। उसको प्रतिभालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र त्यो प्रतिभालाई प्रस्फुटन गर्नको लागि अवसरहरू दिनुपर्छ। जुन गाउँ कुना कन्दरामा रहेका जति पनि प्रतिभाहरू छन् तिनीहरूको प्रतिभालाई हामीले खोजेर चाहिँ त्यो प्रतिभाको चाहिँ हामीले उजागर गर्न सक्यौँ भने पक्कै पनि देशको लागि एउटा उपलब्धि नै हुनेछ र त्यस्ताहरूलाई हामीले सहयोग गर्नुपर्छ।
Thank you.
उडी जाने यसरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you. हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मनिषा सुब्बा,
मनिषाजी, तपाईँ चाहिँ नेपालको कुन ठाउँबाट होला?
म झापा।
झापाबाट हुनुहुन्छ है। आज हामी यस एपिसोडमा चाहिँ बालगायक अशोक दर्जीको बारेमा चर्चा गरिरहेछौँ होइन।
हजुर,
तपाईँलाई बालगायक अशोक दर्जीको बारेमा के थाहा छ?
बालगायक अशोक दर्जीको बारेमा भन्दाखेरि अब अहिले चाहिँ यहाँ पुरा भाइरल भइरहेछ उसको भिडियो होइन। सायद झापाकै हो कि अब भाइ पनि यो टङ्क बुढाथोकी हाम्रो गायकले अब यस्तै घरबाट यस्तो बाहिर निस्किने भाग्ने यताउति भनेर सुनेको है त्यही युट्युबमा। अनि गाउने पुरा उयो गीत गाउने, अनि उस टङ्क बुढाथोकीले चाहिँ एक दिन भेट्या भएर गीत राम्रो गाएको भएर अब भाइलाई चाहिँ उयो गायक बनाउनुपर्छ, फेमस अब केही उयो गर्नुपर्छ भनेर ल्याएर चाहिँ अब गाना गाएर अब त्यति थाहा छ।
तपाईँलाई उसको आवाज कस्तो लाग्छ?
आवाज त राम्रो छ।
जस्तो उहाँ 22 जुनको दिन चाहिँ दुबई आउँदै हुनुहुन्छ अर्को हप्ता होइन।
हजुर।
तपाईँलाई यस कार्यक्रमको बारेमा केही थाहा छ?
यो के पो अरे भोजपुर होइन हेटौडा के हो यो पत्रकार समाज के हो यसको सम्मानको लागि, अनि त्यही त आउँदैछ भनेर अहिले चाहिँ मलेसियामा हो क्या भाइ पुरा।
होइन, हेटौँडा जर्नलिजम हो। हजुर हजुर, सम्मानको लागि आउँदै हुनुहुन्छ होइन।
अनि
तपाईँ पनि आउनुहुन्छ यस कार्यक्रमको लागि?
आउने चाहिँ भनेको हो, अब हेरौँ बिदा मिल्यो भने हामी सबै यहाँ साथीहरू सबै।
जस्तो कि ऊ युए आउनको लागि आइसकेपछि उसको घर निर्माणको लागि सहयोग गर्ने भनिरहेछन् होइन। युएमा भएका नेपालीहरूले उसको घर निर्माण गर्न कस्तो सहयोग गर्नुपर्छ होला?
अब कस्तो भन्दाखेरि अब कस्तो अब सबैले आर्थिक सहयोग अब सकेसम्म अब मनबाट अरे क्या, मन बिनाको धन ठुलो कि धन बिनाको मन भनेर चाहिँ अब सबैजनाले अब 5, 10, 20, 100, 50 अब जति सक्छ होइन सहयोग गर्यो भने चाहिँ भाइको अब घर बन्यो भने सबैले खुसी हुन्छ।
सबैले आर्थिक सहयोग गर्न।
अब हिजो अस्ति यत्तिकै हिँडेर डुलेर गाना गाउँदा अब अहिले अब के भयो भने सबैजना।
Thank you. हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते, म कलाकार Paras Lama. Thank you so much तपाईँले मलाई यहाँ आज।
पारसजी, हामी चाहिँ आज अलिकति फरक टपिक्समा कुरा गरिरहेका छौँ होइन। तपाईँलाई नेपालमा यतिखेर सामाजिक सञ्जालमा र त्यसै गरी गीत सङ्गीतमा भाइरल भइरहेका बाल गायक अशोक दर्जीको बारेमा के कति थाहा छ होला?
अशोक दर्जीलाई थाहा नहुने मान्छे सायदै कमै होला होइन। जब पछिल्लो समयबाट अशोक दर्जी जब मिडियामा आइसकेपछि कैयौँ वर्षदेखि चाहिँ गीत सङ्गीतमा लागिरहनु भएको हस्तीहरूभन्दा पनि एकदमै चर्चामा पुग्नु भएको छ अशोक दर्जी भाइ। र अहिले म युएको सन्दर्भमा पनि जुन यो आउँदै गरेको मैले भनिहालेँ, जुन 22 तारिक नेक्स्ट फ्राइडे चाहिँ अशोक दर्जीको सहयोगको लागि भनेर चाहिँ यहाँ कार्यक्रम आयोजना गरिएको छ। यहाँ भर्खरै म बाहिरबाट यहाँ आउँदै गर्दा चोक चोकमा पनि अशोक दर्जीको नै कुरा गरिरहेको मैले धेरै ठाउँमा सुनेँ।
तपाईँलाई अशोक दर्जीको प्रस्तुति कस्तो लाग्छ?
अशोक दर्जीको प्रस्तुति कस्तो भन्दाखेरि चाहिँ अशोक भाइको अहिलेसम्म उसले न कुनै मोबाइलमा गीत सुनेको अथवा कुनै टेलिभिजनमा हेरेर भन्दा पनि एकचोटि सुनेको गीतलाई आफ्नो माइन्डमा क्याचअप गरेर होइन गाउने क्षमता भएको, प्लस उसको भोकलमा चाहिँ उसले अहिलेसम्म कुनै सङ्गीत सिकेको छैन होइन। त्यो अर्थमा चाहिँ एउटा गड गिफ्टेड एकदमै प्रस्तुति भनेको जब उसको एज बढ्दै जान्छ एकदमै राम्रो हुन्छ र राम्रो छ प्रस्तुति।
जस्तो उहाँ युए आउने कुरा भइरहेको छ होइन, आगामी 22 जुनको लागि चाहिँ आउँदै हुनुहुन्छ र एज अ कलाकार भएको नाताले तपाईँले पनि लगायत तपाईँको संस्था र युएमा रहेका नेपालीहरूले अशोक दर्जीको घर निर्माण अभियानको लागि चाहिँ कस्तो सहयोग अथवा कस्तो भूमिका खेल्नुपर्छ होला?
निश्चय पनि म पनि एउटा कलाकार भएको नाताले र जो कलाकार मात्रै नभनौँ होइन, जति पनि विश्वमा छरेर रहनुभएको नेपाली दाजुभाइहरूले अशोक दर्जीको अवस्थाको बारेमा हामी सबैले बुझेका छौँ। र अहिले चाहिँ टङ्क बुढाथोकी र अनेक साथीहरूको जुन अभियानमा अशोक दर्जीको घर निर्माण भइरहेको छ, त्यसमा पक्कै पनि कलाकार र व्यवसायीहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ र गर्नुपर्छ भन्ने मेरो पनि धारणा हो। र हाम्रो तर्फबाट पनि म आबद्ध रहेको संस्थाबाट पनि हामी सहयोग गर्ने, सहयोग जुटाएर चाहिँ सहयोग गर्ने तर्खरमा छौँ भनेर भन्न चाहन्छु।
Thank you.
सर नमस्ते।
नमस्ते,
अलि राम्रो। हजुरको शुभ नाम?
म चाहिँ विष्णु अधिकारी हो।
विष्णुजी, आज चाहिँ हामी यस एपिसोडमा बाल गायक अशोक दर्जीको बारेमा कुराकानी गरिरहेका छौँ होइन। तपाईँलाई बाल गायक अशोक दर्जीको बारेमा कतिको थाहा छ?
त्यही हो, मैले जुन सोसल मिडियामा देखेको थिएँ होइन, उहाँको चाहिँ नि अहिले जुन अहिलेको परिस्थितिमा उहाँ एउटा राम्रो सानो तर राम्रो गायककार भनेर चाहिँ चिनेको छ उहाँलाई अहिले, र उहाँलाई हेल्प गरेको छ हाम्रो टङ्क बुढाथोकीले, जुन चाहिँ सराहनीय छ।
उहाँको आवाज कस्तो लाग्छ तपाईँलाई?
उहाँको जुन अहिलेको अब बच्चै हुनुहुन्छ, त्यही पनि उहाँको अलि राम्रो मिठास र अलि एउटा गायककारमा हुनुपर्ने चाहिँ उहाँ स्वर छ, राम्रै छ उहाँ।
जस्तै कि एउटा आर्थिक अभाव हुँदाहुँदै पनि त्यस्तो अवस्था हुँदाहुँदै यति राम्रो उहाँको आवाज रहेको छ होइन। हामी प्रवासमा रहेका नेपालीहरूले उहाँको लागि चाहिँ कस्तो सहयोग गर्न सक्छौँ होला?
त्यही हो, उहाँ जब उहाँ यहाँ आउँदै हुनुहुन्छ भने उहाँको स्तर उठाउनको लागि हामी सबै मिलेर एउटा सानो सानो हेल्पले उहाँको एउटा एकजनाको बन्छ भने त्यो सबैले गर्नुपर्ने हुन्छ र सबैले त्यो गर्छन् भन्ने विश्वास पनि छ।
सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम रमेश ढकाल।
रमेशजी, तपाईँ चाहिँ अशोक दर्जी बाल गायकसँग कतिको फ्यामिलियर हुनुहुन्छ?
मैले युट्युबमा हेरेको थिएँ केही भिडियोहरू, उनको यो इन्टरभ्यू भिडियोहरू र एउटा गीत अहिले आएको नयाँ गीत हेरेको थिएँ।
कस्तो लाग्छ उहाँको आवाज?
सानो बच्चा भए पनि धेरै प्रतिभाशील व्यक्ति जस्तो लागिरहेको छ होइन। अब जुन अहिलेको अर्ली एजमा पनि उहाँको प्रतिभालाई देख्दाखेरि एउटा ठुलो सगरमाथाको लेभलमा पुग्ने चाहिँ देखिन्छ उहाँको प्रतिभा हेर्दाखेरि चाहिँ।
जस्तो कि उहाँ युएई आउँदै हुनुहुन्छ, तपाईँ यस विषयमा कतिको जानकार हुनुहुन्छ?
मैले अस्ति सोसियल मिडियामा देखेको थिएँ उहाँको युए आउँदै हुनुहुन्छ अरे, कमिङ फ्राइडे 22nd UAE आउँदै हुनुहुन्छ भने देखेको थिएँ सर।
जस्तो यहाँ भइरहेको कार्यक्रमले चाहिँ उहाँको चाहिँ घर निर्माण गर्ने भनेर चाहिँ अभियान चलाइरहेका छन् होइन। तपाईँ प्रवासमा भएको हैसियतले एउटा बाल गायकको घर निर्माणको लागि चाहिँ प्रवासमा रहेका नेपालीहरूको भूमिका कस्तो हुन्छ होला?
सर हेर्नु, के भन्छ भने थोपा थोपाले समुद्र भनेको जस्तै होइन, अब तपाईँलाई चाहिँ सानो सानो हामीहरूको सबैजनाको सानो सानो कन्ट्रिब्युटले पनि उसको जीवनलाई एउटा जीवनस्तर उकास्नलाई ठुलो टेवा पुग्छ। त्यही भएर हामी सबैजनाले जति सक्दो अब हेल्प गरेर उहाँको लागि जीवनस्तरलाई उकास्नलाई चाहिँ सहयोग गर्नुपर्छ।
दर्शकवृन्द, तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? सुझाव र सल्लाहको लागि हामीलाई info@mofasalonline.com गएर सल्लाह दिन सक्नुहुन्छ भने त्यसै गरी हाम्रो च्यानलको तल गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँलाई यदि आजको एपिसोड निकै मन पर्यो र तपाईँलाई अझै राम्रा राम्रा भिडियोहरू हेर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त दर्शकवृन्द, आजको यस एपिसोड सँगसँगै म कार्यक्रम सञ्चालक रमेश खड्का पनि आजको एपिसोडबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। Happy Eid. Thank you.